संवैधानिक आयोग गठन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले असार 18 गते फैसला सुनाउने मिति तोकेको छ। 2077 साल र 2078मा संवैधानिक परिषदको सिफारिसमा गरिएका 52 जना पदाधिकारीको नियुक्तिको वैधता सम्बन्धी मुद्दामा सोही दिन अन्तिम फैसला हुने भनिएपछि अख्तियारको सक्रियता थप बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साना ठूला गरी असार 18 गतेसम्म थुप्रै मुद्दा दर्ता गर्ने तयारी गरेको छ। कार्यविधि नै छल्दै पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउँदै अख्तियारले अब भने कुनै पनि तहका व्यक्तिलाई नछोड्ने संकेत गरेको छ। नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अनुसन्धान सुरु गरेर अब जुनसुकै पदाधिकारी पनि कानुनी कारवाहीबाट उन्मुक्ति नहुने सन्देश अख्तियारले दिएको छ। यसअघि मन्त्री परिषदको निर्णयलाई नीतिगत निर्णय भन्दै पूर्व प्रधानमन्त्री र शक्तिशाली मन्त्रीहरूलाई जोगाउने अभ्यास रहँदै आएको थियो। तर माधव नेपाल विरुद्ध पतञ्जलीको जग्गामा भ्रष्टाचार गरेको दाबीसहित मुद्दा दर्ता गरेर अख्तियारले त्यो अभ्यासलाई चुनौती दिएको छ। यसले अन्य नेताहरूमा समेत त्रास फैलाएको देखिन्छ, जसले यो कदमलाई विधिको शासनप्रति सकारात्मक मोडको रूपमा समेत व्याख्या गरिएको छ।
अब सरकारमा गएर भ्रष्टाचार गर्ने, त्यही पैसा जनतालाई सामान बाँडेर भोज खुवाएर चुनाव जित्ने, अनि फेरि सरकारमा गएर भ्रष्टाचार गर्ने, विदेशीसँग र नेपालीसँगको सार्वजनिक ऋण 27 खर्ब पुग्यो र यसरी पैसा नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुँडिखेलमा उभ्याउनै पर्छ। गिरिबन्धु, यो अहिले भिजिट भिसा र त्यसपछि सुन काण्ड, नक्कली भुटानी शरणार्थी, जहाँ जहाँ जसले पैसा खाएको छ सबै भ्रष्टाचारीहरूलाई अब नेपाली जनताले यसरी नै नाङ्गेझार बनाउनु पर्छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दालाई ऐतिहासिक र साहसिक कदमका रूपमा हेरिएको छ। तर नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले भने यसलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गरेका छन्। सत्ता पक्षका नेताहरूले प्रतिशोध साध्ने नियतले विपक्षमा रहेका नेताहरूमाथि मुद्दा लगाउने रणनीति अघि सारेको तर्क प्रतिपक्षी दलहरूको छ। पुष्पकमल दाहालमाथि क्यान्टोनमेन्ट भ्रष्टाचार, बाबुराम भट्टराईमाथि ललिता निवास प्रकरण, झलनाथ खनालमाथि सर्पपालन सम्बन्धी अनियमितताको आरोप पुनः चर्कन सक्ने चिन्ता प्रतिपक्षी दलहरूमा देखिएको छ। त्यसैले प्रतिपक्षी दलहरूले यसलाई सरकार नियन्त्रित कारवाही भन्दै आलोचना गरिरहेका छन्।
यो खालको नीतिगत निर्णयको बारेमा चाहिँ हामी गम्भीर हुनैपर्छ। होला कसै कसैले केही कमी कमजोरी पनि गर्ला, तर नीतिगत निर्णयमा नै अख्तियार लाग्ने, मुद्दा लाग्ने, कारवाही भोग्नुपर्ने हो भने यो देशमा अब कुनै पनि ठुलो निर्णय हुँदैन, कुनै पनि ठुलो निर्णय हुँदैन। तपाईँले जहाज किन्ने निर्णय भन्नुहोस्, तपाईँले एयरपोर्ट बनाउने निर्णय भन्नुहोस्, नभए ठुला ठुला हाइड्रो पावर बनाउने निर्णय भन्नुहोस्, ठुलो राष्ट्रिय महत्त्वको गेम चेन्जर प्रोजेक्टहरू कुनै पनि निर्णय हुँदैन र यो देश उँभो लाग्ने ठाउँमा जाँदैन।
प्रतिपक्षी दलहरूले सत्ता पक्षले प्रतिशोध साधेको तर्क गरिरहँदा जेठ पहिलो साता अख्तियारले नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत विरुद्ध समेत भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता गरेको थियो। यस्तै पछिल्लो एक महिनामा अख्तियारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ठूला सरकारी कर्मचारी सहित 2 दर्जनभन्दा बढी भ्रष्टाचारका मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। त्यसैले सत्तारूढ दलका नेताहरूले अख्तियारले गरेको निर्णयलाई प्रतिशोध भन्न नहुने तर्क गर्छन्। उनीहरूले भ्रष्टाचार विरोधी अभियानमा सबैले साथ दिनुपर्ने भन्दै अब ठूला जेलहरू बनाउनु पर्ने बताउँछन्।
मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ? यो त मुलुक हो नि, व्यक्ति त आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि। मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ? कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन। र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ।
माधव नेपाल विरुद्धको मुद्दा अब अदालतको जिम्मामा पुगेको छ। उनले प्रधानमन्त्री हुँदा सत्ताको दुरुपयोग गरेर पतञ्जलीलाई फाइदा दिएका थिए कि थिएनन् भन्ने निष्कर्ष अब अदालतले दिनेछ। तर यो मुद्दाले भविष्यमा कुनै पनि प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णयको आडमा उन्मुक्ति पाउने ढोका भने बन्द गरिदिएको छ।